नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 8 महिना 28 गते आइतबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा प्रेरणास्वरूप मलाई च्यानलमा लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ। विक्रम सन् 2025 12 महिना 14 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:48, सूर्यास्त 5 बजे बेलुकी 5:09 हुनेछ। चन्द्रमान अनुसार पौष कृष्ण पक्षको दशमी तिथि 35 घडी 17 पला उपर एकादशी रहेको छ। हस्ता नक्षत्र 11 घडी 23 पला उपर चित्रा रहेको छ। सौभाग्य योग 20 घडी 55 पला उपर शोभना रहेको छ। वणिजकरण 3 घडी 10 पला उपर भद्रा र भवकरण रहेको छ। राति 12 बजेर 16 मिनटसम्म चन्द्रमा कन्या उपर तुलामा जानेछन्। जहाँसम्म 12 बजेर 16 मिनटसम्म जन्मिने जातक कन्या उपर तुला राशिका हुनेछन्। चन्द्रमाको दक्षिण गोचर रहँदा हामी दक्षिण पूर्वको यात्रा गर्न सक्नेछौँ। राहुकाल दिउँसो 4:30 देखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकले आज चन्द्रमाको छैटौँ गोचर रहेको छ। पराक्रम आरोग्यता हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा मुद्दा मामिलाको सवालमा सफलता तपाईँकै हातमा छ। आय स्तरमा सुधार रहनाले मन प्रसन्न रहनेछ। शत्रुहरू सलबलाउनेछन् तर ती सबै निस्तेज हुनेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक प्रतिफल प्राप्त हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्न सक्छ। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्र पेसा व्यवसायका जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। सकभर नयाँ कार्य, नयाँ यात्रा नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। सचेतता साथ कार्य आरम्भ गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा पीडा महसुस हुनेछ। तसर्थ उत्तर क्षेत्रमा कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील संस्था जातक छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूले विगतको तुलनामा सहयोग वृद्धि गर्नेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसायमा बोली कमजोर रहनेछ। बोली प्रबल नहुनाले महत्त्वपूर्ण कार्यहरू छुट्नेछन्। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहनेछ। कुलततिर मन जान सक्छ। विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको सफलता उल्लेख्य रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोग दिनेछन्।
कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सोचे हटेका कुराहरू पुरा हुनेछन्। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विदेशमा राम्रो सपोर्ट गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स तथा तर स्वदेशमा क्रियाशील समस्त जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। आपसमा मनमुटाव र वैमनस्यता सिर्जना हुन सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा वृद्धि गर्नेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। दिदी दाजु र मान्यजनहरूको सहयोगमा बढोत्तरी हुनेछ। विगतमा रोकिएका कामहरू बन्नाले मन प्रसन्न रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगबाटै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। जुन क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावनामा कमी रहनेछ। सहभागिता भए पनि प्रतिफलमा कमी रहनाले मन खिन्न रहला। हर क्रियाकलापमा विगतको तुलनामा प्रतिफलमा कमी आउनेछ। आशीर्वाद दिने पिताजन र गुरुहरूको सहयोगमा कमी रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। समाजमा हर क्षेत्र, पेसा, व्यवसायका जातकहरूलाई सहयोगीहरूको कमी रहने छैन। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।